जितेन्द्र बर्देवा, जन्म दार्जिलिङको गेङ कमान, तारिक 14 अप्रेल 1942 साल। पिता साहबीर बर्देवा र माता मानकुमारी बर्देवा। जितेन्द्र 29 दिनको हुँदै पिता साहबीरले अस्पतालमा नोकरी पाएपछि सपरिवार दार्जिलिङ बजारको एडनमा बसाई सरे। जितेन्द्र सानै छँदा दाजु कमल बर्देवाको गीतको गुनगुनाहट, दार्जिलिङमा कार्यक्रमहरूमा नेपाली गीतहरूको प्रस्तुति साथै हिन्दी सिनेमाहरूले उनको जीवनमा संगीतको छाप बसायो। उनी संगीतप्रति मुग्ध भए। टर्नबुल उच्च विद्यालयको चौथो श्रेणीको छात्र छँदा श्रद्धेय गुरु स्वर्गीय दलसिंह घतराजले गीतहरू गाउनु लगाएर प्रोत्साहित गराउनुहुन्थ्यो। जितेन्द्रले आफूले जानेको संगीतको श्रेय उहाँलाई नै दिनुभएको छ। जितेन्द्र बर्देवा पल्टनबाट फर्के। बीचैमा स्वर्गीय अम्बर गुरुङद्वारा स्थापित आर्ट एकाडेमीमा संगीतकार रञ्जित गजमेरले उनलाई लगे। रंगमञ्चमा प्रस्तुत हुने क्षमताको श्रेय उनले आर्ट अकाडेमीलाई नै दिएका थिए। अम्बर गुरुङले लोक मनोरञ्जन शाखामा नोकरी पाएपछि प्रकाश सिंह घतराजको निर्देशनमा रहेको संस्था संगममा जितेन्द्र बर्देवा जोडिए। उहाँका गीतहरू हेर्दा हेर्दै जितेन्द्र बर्देवा लोकप्रिय बन्दै गए। उनको गीतहरू दार्जिलिङ पहाडभरि गुन्जन थालियो। यहाँ फूल नखिली छ, बाहर आउन नै भुलेछ, यहाँ चोट दुखेको छ, तर सहन परेकै छ। हेर न हेर कान्छा, त्यो डाँडा फूलले ढाकियो, टिपन टिपेर एउटा चुल्ठोमा गाँसिदेऊ न। देउरालीको पाखामा आज छोडी जाउला मायालु बिर्सी, चुडाइ लाइने दैव आयो निष्ठुरी लहै लहै। नबन्दै जितेन्द्र बर्देवा स्वर्गीय अरुणा लामालाई लिएर अग्रिम पन्क्तिमा देखियो।
हुन्छ कान्छी त्यो फुल म टिपी ल्याउला फुलेको फुल झैँ, तर एकपल्ट हाँसिदेऊ न।
त्यस समय सम्पूर्ण नेपाली समाज उफ्रेको थियो, नाचेको थियो जितेन्द्र बर्देवाको गीतमा।
आकाश धरती साक्षी छ, हृदयको माया तिम्रै हो, यो जीवन मात्र होइन, अर्को जीवन पनि तिम्रै हो।
डम्फुको तालमा म नाचे, कान्छीको कुममा कुम दाँजे। 1966तिर जितेन्द्र बर्देवाकै शब्द र संगीतमा दावा ग्याल्मोको स्वरमा एउटा गीत खुबै प्रचलित थियो। अहिले त मेरो जोबन सानै छ सानै कोपिला, फक्रिएपछि हे दैव लहलह होला कि ओइलेला। यति मात्रै कहाँ र, आफ्नो जीवनकालमा उनले बैसालु हुरीको लहरमा बैसालुपनामा पनि मस्त बनाएका थिए सम्पूर्ण श्रोतावर्गलाई। गीत थियो, के राम्रो जोबन हेरिरहँ भन्छ आँखाले, आँखैमा बिलाउने को हो तिम्रो रूप बनाउने। जितेन्द्र बर्देवाका गीतहरूमा हामी पाउँछौँ समाज पाउँछौँ, जीवन पाउँछौँ, हर्ष पाउँछौँ, तर बेसी वेदना पाउँछौँ।
मान्छेदेखि मान्छे हराए, कालो रातमा प्रेतात्मा झैँ, झिमझिमे पानीमा भिज्ने बिचरा त्यो को होला? कुकुर भुक्ने सियाल रुने
वन डढेको देखिन्छ है, मन डढेको कसले देख्छ? अचानकको चोटै चोटलाई खुकुरीले कहिले बुझ्छ? पछि जितेन्द्र बर्देवाले एउटा संस्था खोले, सावन।
नेपाली संगीत जगतमा देवकोटा गीतको जन्मदाता दार्जिलिङमा जितेन्द्र बर्देवालाई नै मान्न सकिन्छ।
पुतलीको धेरै माया त्यो दियोले कहिले बुझ्छ, विधुवाको आँसुलाई दम्पतिले कहिले बुझ्छ। पुतलीको धेरै माया त्यो दियोले कहिले बुझ्छ, विधुवाको आँसुलाई दम्पतिले कहिले बुझ्छ। लौ है यस्तै छ एक रात मान्छेदेखि मान्छे हराए, कालो रातमा प्रेतात्मा झैँ।
जितेन्द्रकै शब्द र संगीतमा प्रथम देवकोटा गीत एक समय सबैको मुखमा झुन्डिएको थियो। ढल्की जाहै जोबन दिन ढल्के जस्तै, डुबी जाहै पहाडमा घाम डुबे जस्तै। लेखलाई भावी मेटलाई को, आफ्नै आफ्नै लहना हो, बुझ है जीवन यस्तै हो, दुई दिने जीवन कथा हो।
लेखलाई भावी मेटलाई को, आफ्नो आफ्नै लहना हो। लेखलाई भावी मेटलाई को, आफ्नो आफ्नै लहना हो। बुझ है जीवन यस्तै हो, दुई दिने जीवन कथा यो।
संगीतमा चुरुम्म डुब्न चाहन्थे, समाजलाई केही दिन चाहन्थे जितेन्द्र बर्देवा। जितेन्द्र बर्देवाले नेपाली लोकगीतमा आधारित गीतहरूमा एउटा अलग्गै गोरेटो बनाएर लगेका थिए। जितेन्द्र बर्देवाले आफ्नो जीवनमा भोगेका देखेका अनुभूतिहरूमा स्वर्गै झुप्रो, रातो माटोले पोतिएको घर अघिल्तिर मकैको थाङ्रो, आफ्नै भेगमा फुलेका लाली गुराँस, चमेली औ टिस्टा रङ्गीतकै निर्मल परिवेशदेखि आफूलाई कहिले टाढा राखेनन्। हाम्रो नेपाली समाजमा कलाकारहरूलाई आफ्नो साधनमा कुनै अनुकूलता सहुलियत हुँदो हो त उनीहरूकै जरियाबाट विभिन्न प्रतिभाशाली कलाकारहरूको जन्म हुने सम्भावना थियो, तर भएन। जितेन्द्र बर्देवा आफ्नै लगन र परिश्रमद्वारा अघि बढिरहेको देखिन्छ। एक सशक्त गीतकार, संगीतज्ञ साथै गायक जितेन्द्र बर्देवाले रुचाएका गीतकारहरूमा स्वर्गीय अगमसिंह गिरी अनि ईश्वर बल्लभ थिए। अगमसिंह गिरीको स्वरबद्ध गीत उनी ज्यादै गाउँथे। तरेर मेची आयो है फुलपाती आज लिएर, मैत्रीको प्यारो कोसेली नजाओस् कहिले सुकेर, एउटा झण्डा फहराउँछ सूर्य र चन्द्र बोकेर, उड्छ है अर्को पताका सत्य र जय बोकेर। जितेन्द्र बर्देवा शिखरमा हुँदा अगमसिंह गिरीले भनेका थिए, जितेन्द्र बर्देवाको गीत लेखन क्षमता, गीत रचना योग्यता, गीत गाउन सक्ने दक्षता, संगीत निर्देशन गर्न सक्ने सामर्थ्यहरूसित ज्यादै निकटसँग म परिचित छु। रेडियो नेपालबाट जितेन्द्र बर्देवाले धेरै गीतहरू गाएका छन्, डिस्कमा भरेका छन्। एचएमबीमा पनि उनको चारवटा गीतहरू रेकर्डिङ भएको थियो। नारीको जाते पायो, भुकभुकी उज्यालोमा, हेर न हेर कान्छा, देउरालीको पाखामा आज। जितेन्द्र बर्देवाले धेरैवटा नेपाली नाटकहरूमा पनि संगीत निर्देशन गरेका छन्, जसमा अनि बिहान हुन्छ, हिज जस्तै बिहान, आगोका झिल्काहरू, चिसो चुल्हो, कुञ्जिनी, रूपा आदि मुख्य छन्। नेपाली चलचित्र पिरतीमा जितेन्द्र बर्देवाको शब्दमा रञ्जित गजमेरले एउटा गीत स्वरबद्ध गरेका हुन्, जो यस प्रकार छ। मेरो आशाले मेरो भाग्यले पर अझ पर छोडिरहेछ मलाई। पश्चिम बंगाल सरकार अधीनस्थ लोक मनोरञ्जन शाखामा जितेन्द्र बर्देवा उच्च संगीतकारको ओहदामा थिए, तर उनी आफ्नै साथीहरूबाट धेरै धेरै उपेक्षा सहनुपर्ने स्थितिमा पनि थिए। जितेन्द्र बर्देवाले धेरै देशभक्ति गीतहरू स्वरबद्ध गरी गएका छन्। जितेन्द्र बर्देवाले आफूपछि आफ्नी धर्मपत्नी सावित्री बर्देवा, 6 जना छोरीहरू, 1 जना छोरा साथै 6 जना नाता नातिनीहरू छोडी गएका छन्।
68 साल नै हो। भर्खर भर्खर अब 68 साल लागेर अब यस्तै 2 महिना डिसेम्बर जनवरी फेब्रुअरीतिर आउनुभएको होला उहाँ 3 माइलमा। त्यहाँदेखि 3 माइलमा त्यो हेडमेस काम लिएर आउनुभएको थियो, त्यति बेलै भेट भएको हो। त्यसरी त्यो गीत गाउँदा अब सबै मान्छेहरू जम्मा हुन्थ्यो। सानो अब कोठे गोष्ठी जस्तो राख्यो, अब सबैले सुन्थ्यो, हामी पनि जान्थ्यौँ। अब काकाहरूले सबले सुन्दाखेरि सुन्नुहुँदा हामी पनि जान्थ्यौँ, सुन्थ्यौँ। अब त्यतिकै त्यस्तै अब उयो भयो। अब के।
नमस्कार, म सवन बर्देवा, जितेन्द्र बर्देवाको छोरा हो। अब भनौँ भने त जितेन्द्र बर्देवा उहाँ अब सबैकोले भन्नुहुन्छ लेजेन्डरी हुनुहुन्छ दार्जिलिङको म्युजिक फिल्डमा। धेरै म्युजिकमा धेरै तिस गरेर जानुभएको है। उहाँको म्युजिकहरू अझै पनि नमर्ने म्युजिकहरू छ।
मेरो बाबाको चाहिँ अब धेरै नै सम्झना आउँछ। अब सङ्गीत कहीँ गएर सङ्गीत हेऱ्यो भने पनि मलाई मेरो बाबाको झझल्को आउँछ, किनकि अब बाबा हरदम नै अब सङ्गीतमा नै डुबिरहनुहुन्थ्यो। उहाँ चाहिँ अब म्युजिक पनि गर्नुहुन्थ्यो। अब धेरै फेरि कोही बेला अब बाबा खानापिना पनि हामीलाई पकाएर पनि खुवाउनुहुन्थ्यो, कोही बेला मिठो बनाउनुहुन्थ्यो है।
बाबाले त अब पुरा सिकाउनुहुन्थ्यो नि, सिकाउनु त म्युजिकहरू अलिअलि। अब हामी त्यति उयो थिएन, दिदीलाई चाहिँ धेरै सिकाउनु भयो।
बाबाको विषयमा त म त अब यहाँनिर बिहा भएर आएर अब सुने कतिवटा गीतहरू है। अब हेर न हेर कान्छा त उता हामीले अब स्कुल पढ्दा पनि अब सानोमा नाच्थ्यौँ, अब त्यो गीतमा इन्जोय गर्थ्यौँ, तर बाबाको भनेर चाहिँ याद थिएन। यहाँ आएर चाहिँ अब सुने, त्यहाँदेखि अरू गीतहरू पनि सुने, अब पुरा मनपर्छ बाबाको गीत।
तर पनि कोही समय बाबाले जब म्युजिकहरू गर्नुहुन्थ्यो त्यति बेला चाहिँ हामीलाई साह्रो डर लाग्थ्यो, किनकि बाबा एउटा अब शान्तिप्रिय पनि हुनुहुन्थ्यो। अब हल्ला खल्ला अब थुप्रै नै थियौँ हामी छोराछोरी, यसो हल्ला खल्ला भयो भने यसो अब कोही बेला एकदम शान्ति बस्ने, अब शान्ति बस्नु भनेर पनि भन्नुहुन्थ्यो। किनकि कम्पोज गर्नु थालेपछि चाहिँ बाबा अब जब उहाँलाई सङ्गीत अब आउँथ्यो, अब धुनहरू आउँथ्यो, त्यति बेला रात पनि भन्नुहुन्थेन। हामी राति सुतिरहेको बेला पनि बाबाले बजाउँदै गरेको हामी कता कता सुन्थ्यौँ, अब निन्द्रामा पनि सुनेको महसुसहरू आउँछ। त्यसरी नै अब बाबाको धेरै सम्झना।
अब हामी चाहिँ त्यति बेला हुँदा सानसानै थियौँ, बाबा खस्नुहुँदा है। बाबाहरूले अब बाबाको साथीहरू पनि धेरै आउनुहुन्थ्यो र घरमा म्युजिककै माहौल हुन्थ्यो जहिले पनि।
कतिवटा कुरो भन्दाखेरि अब उयो भयो त्यत्तिकै। अब उयस हुँदाखेरि मे जुनतिर हामी भाग्यौँ, यहाँ आएँ। अब राम्रो गीत गाउनुहुन्थ्यो नि। अब म त्यति अब अलिक उयसै थिएँ र पनि अब मन पर्थ्यो। अब सबैजना गाउँकोहरू यत्तिकै हुन्थ्यो सुन्ने। अब
म्युजिकमा त अब पुरै गर्नुहुन्थ्यो नि, म्युजिक त सिकाउनु पनि अब पुरै सिकाउनु जान्नुहुन्थ्यो।
म्युजिकपट्टि त उहाँ समर्पित त अब भनौँ भने त बिहानदेखि बेलुकैसम्म पनि उहाँले म्युजिक गर्नुहुन्थ्यो। अब उहाँसँग सँगै हाम्रो सँगसँगै बेड थियो, अलग्गै आफ्नो आफ्नो बेडमा हुन्थ्यो। बेलुका पनि म्युजिक पनि आयो भने बेलुका पनि 12 बजी पनि उठेर म्युजिक गर्ने।
सबै अब है मनपर्ने नै अब पुरा उयसको चाहिँ अब
मन परेको
भोकको पुजली अनि हिमालीको गोदा पहाड के अरे अघि भने हे भारतवासी।
एकताल सानोमै के त अफिस लानुभएको थियो होइन, अफिसमा चाहिँ एकताल अङ्कलहरूसँग बसेर सारा रात ममतामा मादलले रोइदिए भन्ने गीत चाहिँ क्या त पुरै अब बाबाले सबै अब इन्स्ट्रुमेन्टहरूको पनि सबैको अब उयो बुझेको जस्तो लागेर चाहिँ क्या त पुरै अब उयो लाग्यो।
परेको चाहिँ अब बाबाको गीत अब मलाई एक रात थियो नै मनपर्छ।
एक रात थियो भर्खरकै थियो उसँग मेरो प्रेम, म मुस्काउँदथे ऊ लजाउँदथे, त्यो
सम्झनाहरू कस्तो कस्तो अब गरेको चिजहरू कस्तो सम्झना कस्तो हुन्छ नि नानी।
अब एज अ बाबा पनि हो, अब सम्झना त धेरै आइहाल्छ नि, अब धेरै मिस गरिन्छ।
पुरै मिस गर्छु बाबालाई।
नि अब बाबालाई पुरै मिस गर्छु अब है।
जितेन्द्र बर्देवा आज हामी माझ नरहे त के भयो, उनले आफ्नो संगीत कलाले, आफ्नो प्रतिभाले नेपाली संगीत संसारलाई धनी बनाएर गएका छन्। सम्पूर्ण नेपाली समाजको तर्फबाट जितेन्द्र बर्देवालाई गोर्खे सलाम।